नमस्ते, म आशिष राणा एके लाउरे र तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनाथ अनलाइन टिभी। सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thank you so much.
नमस्कार, कार्यक्रम व्यक्तिविशेषमा यहाँलाई स्वागत छ। म चिन्तामणि कडेल। कार्यक्रम व्यक्तिविशेष श्रीनाथ फिल्म्सले समावेशी टेलिभिजन र श्रीनाथ अनलाइन टेलिभिजनको लागि उत्पादन गरेको हो। कुनै पनि व्यक्तिको जीवनभित्रका अन्तरङ्ग कुराकानी र उहाँका अन्तरङ्ग मनभित्रका वास्तविक कुरा खोतल्ने कार्यक्रम व्यक्तिविशेष। कार्यक्रम व्यक्तिविशेषमा हामीले एकजना विशेष व्यक्तिलाई निम्ताउँछौँ र उहाँका जीवन भोगाईका तिता मिठा प्रहरहरू साटासाट गर्ने गर्दछौँ। आज पनि मैले कार्यक्रममा एकजना विशेष व्यक्तिलाई निम्ताएको छु र उहाँका जीवन भोगाईका तिता मिठा प्रहरहरू साटासाट गर्दै उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने प्रयत्न गर्दैछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 6 का संयोजक, सुर्खेत वीरेन्द्रनगर नगरपालिकाका पूर्व मेयर, समाजसेवी, बुद्धिजीवी, बहुप्रतिष्ठित व्यक्तित्व मुकुन्द श्याम गिरी। आउनुहोस्, आजको कार्यक्रममा उहाँका जीवन भोगाईका तिता मिठा प्रहरहरू साटासाट गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँको जीवन धेरैभन्दा धेरै यहाँले राजनीतिमा बिताउनु भएको छ। खासमा तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो?
खास गरी मेरो जीवनको राजनीतिक यात्रा 2029 सालमा म विद्यार्थी हुँदा, म 9 क्लासमा पढ्थेँ त्यतिखेर एउटा विद्यार्थी सङ्गठन राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको साधारण सदस्यता लिएर मैले आफ्नो जीवनको राजनीतिक सुरुवात गरेको मैले ठानेको छु। हुन त त्यतिखेर विद्यार्थी सङ्गठनको सदस्यता लिँदा यसरी राजनीतिक जीवन मेरो यति लामो हुन्छ भन्ने अनुमान थिएन। तथापि एउटा विद्यार्थी सङ्गठनको सदस्यता लिइसकेपछि त्यो सङ्गठनका क्रियाकलापमा संलग्न भएर म त्यहाँबाट सुरु भएको मेरो इतिहास छ।
तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन रोज्नुभयो? जति बेला तपाईँ एउटा बाल्यकालमा हुनुहुन्थ्यो भनौँ, सामान्यतया पढ्दै हुनुहुन्थ्यो, त्यति बेला तपाईँको रोजाइ यो पार्टी किन हुन पुग्यो?
2029 सालमा त राष्ट्रिय प्रजातन्त्र पार्टी नै थिएन, त्यतिखेर पञ्चायत व्यवस्था थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी त 2047 सालमा स्थापना भएको हो। 2046 सालको आन्दोलन पछाडि बहुदलीय व्यवस्था पुनर्स्थापना भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भयो। त्योभन्दा पहिले म 2043 सालमा लाइटीकोइलीको प्रधान पञ्च थिएँ। लाइटीकोइलीको प्रधान पञ्च त्यहाँका जनताको अमूल्य मत प्राप्त गरेर मैले निर्वाचित भएँ र मैले काम गर्दा गर्दै करिब 2.5 वर्षको अवधि पुग्दै थियो, पञ्चायत व्यवस्था नै गयो 2046 सालको आन्दोलन पछाडि। त्यसपछि स्वभावतः म एउटा राजनीतिक कर्मी अथवा एउटा चाहिँ समाजसेवीको नाताले त्यतिखेरको परिवर्तित परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो रोजाइमा रह्यो। त्यतिखेर अब यो नयाँ परिवेशमा नेपाली काङ्ग्रेस अथवा वाम मोर्चा को नयाँ आन्दोलन थियो। हामी पञ्चायतमा काम गर्ने मान्छेहरूलाई त्यतिखेरका ती पार्टीमा रहेका मान्छेहरूले अलिकति निराश बनाउने, यो जनताका सेवक होइनन् कि क्या भने जस्तो व्यवहार गर्ने, कोही कुट्ने पिट्ने आदि इत्यादि गर्ने परिस्थिति पनि बन्यो र धेरैभन्दा धेरै मान्छेहरू पलायन हुने अवस्था भयो। तर मलाई के लाग्यो भने मैले जनताको सेवा गरेको छु, म जनताको सच्चा सेवकको रूपबाट आफूलाई चिनाउन चाहन्छु। म डराउनु पर्ने कुनै बाध्यता छैन, म डराएर कुनै पार्टीमा गइहाल्नुपर्छ भन्ने छैन भने त्यतिखेर पञ्चायतमा रहेका धेरैभन्दा धेरै मान्छेहरू अहिले स्वर्गवासी सूर्यबहादुर थापादेखि लिएर लोकेन चन्ददेखि लिएर धेरैभन्दा धेरै मान्छेहरू हामीहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुपर्ने अवस्था सिर्जना भयो र हामी आबद्ध भयौँ। त्यहाँदेखि मेरो यो प्रजातान्त्रिक पार्टीमा अथवा यो पार्टीमा सदस्यता लिएको चाहिँ इतिहास सुरु छ र म यो पार्टीमा त्यहाँदेखि नै संलग्न भएको छु।
कुनै पनि घरको बच्चा पढेर राम्रो ठुलो इन्जिनियर होस्, डाक्टर होस्, बुढेसकालको सहारा बनोस्, धेरै बाआमाको चाहना हुन्छ अभिभावकको। तर कुनै पनि अभिभावकले मेरो बच्चाले समाजसेवा गरोस्, एउटा चाहिँ राज्य हाँकोस् अथवा राजनीतिमा होमियोस् भन्ने बाआमाको चाहना विरलै मात्रामा हुन्छ। तर मुकुन्द श्याम गिरी त्यो डोरेटोमा कसरी पुग्नुभयो?
महत्त्वपूर्ण कुरा सोध्नुभयो।
मेरो बुवा प्रयागदेव गिरी, उहाँ यो नदेखिने तरिकाले समाजसेवामा हुनुहुन्थ्यो। उहाँ आयुर्वेदिक औषधिको चाहिँ धुरन्धर विद्वान हुनुहुन्थ्यो। उहाँले स्वर्ण भस्म, ताम्र भस्म, अभ्रक भस्म जस्ता भस्महरू आफै बनाउनुहुन्थ्यो, जो रासायनिक औषधि भनिन्छ। र कुनै पनि मान्छे आफू कहाँ उपचार गर्न आउँदा कसैसँग पैसा लिनुहुन्थेन र उपचार गरेर निःशुल्क उपचार गरेर पठाउनुहुन्थ्यो। र उहाँले मलाई के भन्नुहुन्थ्यो भने, हामी केटाकेटी हुँदाखेरि, ए बाबु, तिमीहरूको जीवनमा समाजसेवा अथवा मानव सेवाभन्दा ठुलो धर्म केही पनि छैन, तिमीहरू सेवा गर है। जागिर खानु, पैसा कमाउनु अथवा धन सम्पत्ति कमाउनु त्यो व्यक्तिगत आफ्नो पारिवारिक एउटा जीवन अगाडि बढाउनका लागि हो। त्यो कुराको तिमीहरूलाई कमी छैन, सामान्यतया तिमीहरूलाई खाना लाउन पुग्ने अवस्था छ र धेरै धन आर्जन गरेर पनि केही उपलब्धि छैन। जीवनमा नाम कमाउनुपर्छ, नाम कमाउनको लागि जनताको सेवा नै सबभन्दा ठुलो कुरा हो। नामभन्दा ठुलो कुरा केही छैन, मरेर लिनुपर्ने केही पनि हुँदैन। त्यसै समाजसेवामा लाग भन्नुभएको कारणले मेरो दाइ घनश्याम गिरी, उहाँ पनि यो समाजसेवा अथवा राजनीतिक क्षेत्रमा लाग्नुभयो र उहाँसँगै म पनि तानिएँ। र म चाहिँ जनताको सेवा गर्नुपर्छ, आफ्नो देशको सेवा गर्नुपर्छ। जुन देशमा हामी जन्म्यौँ त्यो देशको कम्तीमा पनि 5 वर्ष सेवा पुरा गर्नुपर्छ है निस्वार्थ भन्ने एउटा भावनाबाट प्रेरित भएँ। र विद्यार्थी जीवनमा म लागेकै थिएँ विद्यार्थी सङ्गठनमा। त्यो कुराले, बुवाको कुराले मलाई प्रेरणा दियो र म यो समाजसेवा अथवा राजनीतिक क्षेत्रमा चाहिँ बिस्तारै तानिँदै पुगेर प्रधानपञ्च निर्वाचित भइसकेपछि राजनीतिक क्षेत्रमा लागेको नै परिस्थिति बन्न गयो।
तपाईँको स्वभाव समाजसेवी खालको थियो अथवा बुवाको प्रेरणाबाट, बुवाको हौसलाबाट तपाईँ त्यता मोडिनुभयो? खास गरी
म बाल्यकालदेखि डोमिनेसन नचाहने मान्छे, म कसैको पनि अन्डरमा बसेर आफ्नो विचारलाई थिचेर बस्नुपर्छ भन्ने भावना चाहिँ कहिले पनि बाल्यकालदेखि मेरो रहेन। अब कुनै ठाउँमा पढाइसकेर जागिर खान सकिन्थ्यो, जागिर खाँदा हाकिमको डोमिनेसनमा बस्नुपर्ने अथवा आफूभन्दा माथिल्लो तहको आफ्नो विचार जेसुकै भए पनि डोमिनेसनमा बस्नुपर्ने र उसले भनेको कुरा गलत भए पनि मान्नुपर्ने, त्यो कुराले मलाई जहिले पनि घचघचाइरह्यो। त्यसैले समाजसेवा भनेको कुरा कस्तो हो भने मेरो इच्छाले गर्ने कुरा हो, जुन कुरा गलत नहोस् र मैले गरेको सेवाको कारणले कसैलाई हानि नपुगोस् र स्वच्छ मनले पवित्र उद्देश्यले देशको सेवा, जनताको सेवा, यो ठाउँको सेवा र मरेर गइसकेपछि फलाना मान्छेले यति सेवा गर्थ्यो अथवा आफ्नो ठाउँको लागि यति गरेको, आज हामी बिच रहेन भनेर दुःख मनाउ गरिदिउन्, त्यो मेरो जीवनको उद्देश्य रह्यो। त्यसैले म चाहिँ यो समाजसेवाको क्षेत्रमा लाग्नुपर्ने कारण त्यसरी बन्न गएर मेरो विचार के छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो धर्म त्यो धर्म हो, सबैभन्दा ठुलो चाहिँ उद्देश्य त्यो उद्देश्य हो जसले कठिनभन्दा कठिन परिस्थितिमा रहेका मानवको सेवा गर्न सकियोस्, आफ्नो समाजको सेवा गर्न सकियोस्, देशको सेवा गर्न सकियोस् र अन्तिममा त्यही बीचबाट बिदा लिन पाइयोस्, त्यो उद्देश्य राखेँ।
बाल्यकालको परिचय हुन्छ नि, हरेक व्यक्ति बाल्यकालमा हुने बेलामा उसको एउटा समाजमा छुट्टै खालको परिचय हुने गर्छ। कसैलाई कुनै बेलामा सम्झिन्छ समाजले, कसैलाई कुनै बेलामा सम्झिन्छ समाजले। कुनै कुनै समाजको एउटा तरिकाको उदाहरणको पात्र बनेको हुन्छ, कुनै कुनै व्यक्ति अर्को तरिकाको उदाहरणको पात्र हुनुहुन्थ्यो। तपाईँ खास गरी त्यो बाल्यकालमा कस्तो खालको उदाहरणको पात्र बन्नुहुन्थ्यो? तपाईँको बाल्यकालको स्वभाव कस्तो थियो?
म सङ्गीतमा विश्वास, सङ्गीतलाई मन पराउने, बाल्यकालदेखि म गीत गाउने गर्थेँ। म केटाकेटीमा मेरो आफ्ना चाहिँ परिवेशका साथीहरूसँग बसेर मादल बजाएर, हार्मोनियम बजाएर, मेरो घरमा चाहिँ साङ्गीतिक परिवेश पनि थियो। मेरो बुवा हार्मोनियम बजाउनुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो, गीत पनि गाउनुहुन्थ्यो। अनि त्यसबाट पनि म प्रेरित भएँ र केटाकेटीमा चाहिँ म गाउँमा, गाउँघरमा, आफ्नो स्कुलमा, विद्यालयमा म चाहिँ कविता प्रतियोगितामा भाग लिन्थेँ, साहित्यिक उसमा भाग लिन्थेँ र त्यतिखेर म प्रथम द्वितीय हुन्थेँ। मेरो चाहिँ मसँग ती प्रमाणपत्रहरू पनि अहिले छन्। र सङ्गीत क्षेत्रमा विशेष गरी लोक सङ्गीतमा अथवा चाहिँ आधुनिक सङ्गीतमा लागेर केटाकेटी जीवनमा चाहिँ मैले रमाइलो गर्ने र गाउँठाउँमा चाहिँ सबैलाई जम्मा गरेर एउटा रमाइलो वातावरण चाहिँ हुने बनाउँथेँ। त्यस क्रममा मैले कुनै कुनै बेला नाटकमा पनि आफूले भाग लिएको छु र गीत सङ्गीत गरेर अनि दसैँ तिहारको बेलामा अलिकति चाहिँ रमाइलो वातावरण गरेर हामीले सानो मञ्च बनाएर गाउँका मान्छेहरूलाई चाहिँ जम्मा पारेर पनि हामी कार्यक्रम गर्थ्यौँ। त्यस क्रममा मसँग रहेका साथीहरू सबै अहिले कोही कता कोही कता हुनुहुन्छ।
त्यसरी आफ्नो चाहिँ मुकुन्द आयो आयो भनेपछि अब गीत सुनाउँछ, रमाइलो गर्छ भन्ने खालको चाहिँ रहन्थ्यो। र खास गरी अब त्यतिखेरको परिवेशमा टाढा टाढा त्यो कुरा पुग्न सक्दैन थियो। गाउँघरमा चाहिँ सबैलाई रमाइलो वातावरणमा चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ मेरो परिचय बन्न गएको थियो। र म खास गरी बाल्यकालदेखि नै कविता लेख्थेँ, साहित्य क्षेत्रमा चाहिँ म रुचि राख्थेँ। स्कुलमा शुक्रबार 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 सरिए कार्यक्रम भन्ने चाहिँ हुन्थ्यो हाम्रो। म त्यतिखेर पब्लिक हाई स्कुल भन्ने थियो, अहिलेको जन उच्च माध्यमिक विद्यालय, त्यहाँ पढ्थेँ म। त्यतिखेर शुक्रबारको दिन चाहिँ कविता प्रतियोगिता अथवा साहित्यिक रचनाहरू सुनाउने दिन हुन्थ्यो र म कविता लेखेर जान्थेँ, कविता सुनाउँथेँ। र 6 महिना 1 वर्षमा प्रतियोगितात्मक कार्यक्रम हुन्थ्यो, त्यसमा भाग लिँदाखेरि कहिले प्रथम, कहिले द्वितीय, कहिले तृतीय भएर गर्थेँ। र मलाई चाहिँ साहित्य रचनामा चाहिँ इच्छा राख्ने भनेर त्यतिखेरका मेरा गुरुहरूले चाहिँ मलाई गर्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो। त्यस्तो काम हुन्छ।
त्यसो भए सायददेखि तपाईँ माससँग डराउनुहुन्थेन, मासको अगाडि गएर आफ्नो अभिव्यक्ति राख्न, आफ्ना सिर्जनाहरू राख्नको लागि तपाईँलाई कुनै खालको त्यस्तो समस्या थिएन?
बिल्कुल थिएन। म केटाकेटीदेखि त्यसरी गीत गाउने, आफ्ना साहित्यिक रचना सुनाउने भएको कारणले गर्दा म अहिले यो राजनीतिक क्षेत्रमा हुँदा मैले चाहिँ बोल्दा, भाषण गर्दा, कुरा गर्दा कतिपय हुन्छ नि खुट्टा कमाउने, त्यो छैन मेरो। र मलाई कुनै कुरा टिपेर बोल्नुपर्ने पनि हुँदैन, म सर आफ्नो कुरा राख्न सक्छु। त्यसमा कमी कमजोरी कतै हुन सक्छन्, तथापि मलाई चाहिँ त्यो अकमकिने अथवा चाहिँ अप्ठ्यारो हुने, मलाई त जति धेरै मानिस जम्मा भएको, जति ठुलो मास भयो त्यति मलाई चाहिँ प्रस्फुटन भएर आउँछ, मेरा कुराहरू आउँछन्। थोरै भयो भने बरु नमजा लाग्छ। हजारौँ हजार मान्छे, कमसेकम दसौँ हजार मान्छेको बिचमा जान पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो भने जस्तो लाग्छ। त्यस्तो खालको बनाएको छ।
अघि तपाईँसँग कुरा गर्दै गर्दा जोड्दै हुनुहुन्थ्यो तपाईँ, म कसैको पनि अन्डरमा बसेर, कसैले लगाएर अराएर आफ्नो इच्छा विपरीत कुनै पनि काम गर्न रुचाउँदिनँ, आफ्नो सो आत्मादेखि नै आएको कुरा गर्न मलाई मनपर्छ भन्दै हुनुहुन्थ्यो। त्यसकै कारण हो तपाईँ राजनीतिमा प्रवेश गर्नु?
सम्भवतः मैले चाहिँ जागिर खाँदा अथवा कसैको डोमिनेसन, जागिर खाने भनेकै कुरा के हो भने त्यसमा चाहिँ तहगत व्यवस्था गरिएको हुन्छ। मैले जुन तहमा बसेर जागिर खान्छु अथवा सेवा गर्छु त्योभन्दा माथिल्लो तहमा कोही न कोही हुन्छ। अन्तिम लक्ष्यमा पुग्नु उद्देश्य त राखिन्छ तर नपुगिन सक्छ। राजनीतिक क्षेत्र त्यस्तो क्षेत्र हो जुन क्षेत्रमा आफूले चाहेको बेलामा त्यो क्षेत्रबाट पछाडि आउनु पनि सकिन्छ, चाहेको कुरा राख्न पनि सकिन्छ। त्यहाँ कुनै किसिमको बाउन्ड्री छैन। मलाई मेरै पार्टीभित्र भनौँ, पार्टीको चाहिँ अब म कार्य सम्पादन समितिको सदस्य पनि छु, पार्टीको पदाधिकारी लेभलमा छु, मभन्दा सिनियर नेताहरू पनि हुनुहुन्छ। उहाँहरूले कुरा राखिसक्दा पनि मैले आफ्नो मनमा लागेको कुरा खुलेर राख्न सक्छु। यो कुरा गलत हो, यो तरिकाबाट हामी पार्टीमा जानु हुँदैन भनेर खुलेर राख्न सक्छु। त्यो विचार स्वतन्त्रता सबभन्दा महत्त्वपूर्ण कुरा हो। विचार स्वतन्त्रता रहने कारणले नै म अहिलेसम्म राजनीतिमा चाहिँ छु र मलाई लाग्छ योभन्दा ठुलो चाहिँ वैचारिक कुरा राख्न सक्ने चाहिँ धरातल अर्को हुन सक्दैन भन्ने मलाई लाग्यो।
खास गरी तपाईँ समाजमा कस्ता खालका परिवर्तनहरू होउन् भन्ने चाहना राख्ने मान्छे हुनुहुन्छ?
महत्त्वपूर्ण कुरा सोध्नुभयो। अहिले देशले संविधान प्राप्त गरेको छ। म सबैमा समानता होस् भन्ने चाहन्छु। तपाईँलाई एउटा कुरा म सुनाउन चाहन्छु। संविधान आयो, संविधान सम्भवतः तपाईँहरूले सबै पढ्नुभएको छैन। संविधानमा गरिएको विभेदको कुरा यदि तपाईँहरूले अहिले पढ्नुभयो भने तपाईँहरूले त्यो संविधान च्यात्न मन लाग्ने खालको छ। म तपाईँहरूलाई भनौँ, एउटा विद्यालयमा पढ्नका लागि एउटा समाजका दुईजना बच्चा जान्छन्, एउटा दलित जातिको बच्चा जान्छ, एउटा गैर दलित बच्चा जान्छ। जन्मेर हुर्किँदा हुर्किँदै उसले आफूलाई म यो दलित हुँ भनेर कतै प्रमाणपत्र लिएको हुँदैन र संविधानमा सबै समान हुन् भन्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा छ। जब विद्यालय बच्चा पुग्छ, पुगिसकेपछि शिक्षकले के भन्छ भने, ए बाबु तिमी यता आऊ त भनेर बोलाउँछ। तिमी दलितको छोरा भएको हुनाले तिमीलाई यो यो सुविधा, किताब, कापी, कलम, झोला दिने व्यवस्था गरेको छ, तिमी यता उभियो भन्छ। अनि गैर दलित बच्चा त्यहीँनिर हुन्छ, सँगै गएका हुन्छन्। गैर दलितले के भन्छ भने, ओहो यो त दलित पो रहेछ। उसले दलित भनेर हेर्न थाल्छ र जो बच्चाले त्यो सुविधा लिएको छ राज्यबाट, त्यसले म त दलित रहेछु भनेर त्यहाँ उसको परिचय खुल्छ। यो समाजमा समानताको कुरा हो। र अर्को कुरा तपाईँहरूलाई उदाहरण दिन्छु म। अहिले वृद्ध भत्ताको व्यवस्था गरिएको छ। वृद्ध भत्ता लिन एउटै गाउँमा भएका बुढापाकाहरू मध्ये दलित जातिको वृद्ध 60 वर्षको उमेर पुगिसकेपछि ऊ वृद्ध भत्ता लिन जान्छ। त्यहीँनिर उतापट्टि बस्ने गरिब हुन्छ ब्राह्मण, जैसी होला, ढकाल होला, अथवा अन्य कुनै जातिको होला, ऊ गरिब हुन्छ, तर आफूभन्दा अलिकति सम्पन्न भए तापनि दलित जातिको 60 वर्षको मान्छे भत्ता लिन जान्छ। त्यो गैर दलित अथवा ब्राह्मण क्षेत्री जातिको मान्छे 70 वर्ष उमेर कुर्नुपर्ने व्यवस्था गरिएको छ। यो विभेद हो कि होइन भन्नुहोस् त? यस्तो किसिमको विभेद समाजमा नहोस्, सबैमा समानता होस्, सबैमा सुख होस्, सबैको घरमा शान्ति छाओस् र सबैले म एउटा नागरिक हुँ, मैले सुख शान्तिसँग बाँच्न पाउनुपर्छ भन्ने व्यवस्था गरियोस् भन्ने चाहन्छु। त्यसैले म के भन्छु भने राजनीतिलाई कमाएर खाने भाँडो नबनाऊ। जसरी म एउटा समाज सेवा गर्ने क्रममा राजनीतिक क्षेत्रमा आइपुगेँ, त्यस्तै सबै राजनीतिक कर्मीहरूले निस्वार्थ भावले सेवा गरौँ। हामी तलब नलगाउँ, भत्ता नलगाउँ। राज्यबाट तलब र भत्ता लिने सुविधा लियौँ भनेदेखि त हामीले जागिर खाए सरह भइगयो नि। हामी त कसैको डोमिनेसनमा पऱ्यौँ नि। त्यसपछि यदि सुविधा हामीले लिएनौँ भने, सुविधै त्यागेर हामीले काम गऱ्यौँ भने उदाहरणीय बन्न सक्छ। समाजसेवा भनेको स्वार्थमा गरिने कुरा होइन। मैले अघि नै भने, मरिसकेपछि सम्झना दिलाउने कुरा हो यो, होइन? त्यसैले सबैमा समानता, सबैको घरमा शान्ति र सबैले सुख प्राप्त गरून् भन्ने उद्देश्यले म यो राजनीतिमा छु र मैले आफू उदाहरणीय काम गरेर देखाउने र समाजका अन्य राजनीतिक कर्मीहरू, अन्य पार्टीका मान्छेहरूलाई पनि यस्तो पो गर्नुपर्दो रहेछ, हामीले गलत गरेछौँ कि भन्ने उदाहरण बन्न जाओस् भन्ने उद्देश्य राखेको छु। त्यसैले म राजनीति क्षेत्रमा छु।
आफ्ना उद्देश्यहरू अगाडि बढाउने क्रममा, आफ्ना अभिव्यक्ति राख्ने क्रममा आफूभन्दा यो राजनीतिमा पनि अग्रपङ्क्ति हुन्छ नि, त्यहाँबाट पनि विभिन्न खालका समस्याहरू आउँछन्, बाधा अड्काउ भन्छ, के के भन्छ, यो कुरा हुन्छ भन्छन्, यसमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
अब आफ्ना कुराहरू राख्ने क्रममा बाधा अड्का आउँछ भन्ने कस्तो रहेछ भने यो पार्टी सिस्टममा अथवा राजनीतिक उसमा क्षेत्रमा केही कुराहरू निर्णयहरू हुन्छन्। पार्टीलाई कसरी लिएर जाने, पार्टी कुन उद्देश्यमा जाने, पार्टीको भावी रणनीति कस्तो बनाउने भन्ने खालको हुन्छ। त्यसमा कहिलेकाहीँ अन्य पार्टीसँग तुलनात्मक रूपबाट हामीले बाटो बनाउनु पर्ने हुन्छ। त्यस बेलामा मलाई चित्त नबुझ्ने खालको कुरा पनि आउन सक्छ, होइन? नबुझ्ने खालको कुरा आउन सक्छ। त्यो बेलामा मैले अपोज गर्ने गर्छु, यो कुरा हुनु हुँदैन भन्ने गर्छु। तर बाध्यात्मक परिस्थिति कस्तो छ भने पार्टी सिस्टम पनि एक प्रकारको चाहिँ जुनसुकै पार्टी पनि निर्णय गरिसकेपछि त्यो लागू हुनुपर्छ पार्टीको सदस्य भएपछि भन्ने खालको छ नि। त्यो कुराले मलाई कहिलेकाहीँ अलिकति घोच्छ। पार्टीको निर्णय बाध्य भएर मान्नुपर्नेछ, नमान्ने हो भनेदेखि पार्टीको कार्यकर्ता हुन सक्दैन अथवा पार्टीको निर्णयभन्दा बाहिर जान सक्छ। त्यो कुराले कहिलेकाहीँ अलिकति चाहिँ अप्ठ्यारो पार्छ, तर त्यति साह्रो मलाई अप्ठ्यारै पर्ने खालको परिस्थिति चाहिँ अहिलेसम्म बनाएको छैन।
तपाईँको हिजोको अवस्था, तपाईँ एउटा कार्यालयको कार्यालय प्रमुखले कामदारलाई गरेको व्यवहार मन नपर्ने, कुनै पनि शासकले जनतालाई गरेको व्यवहार मन नपर्ने, स्वतन्त्र हुन पाउनुपर्छ, आफ्ना भनाइ स्पष्टसँग राख्न पाउनुपर्छ भनेर तपाईँ त्यो क्षेत्रमा प्रवेश गर्नुभयो। यहाँ पनि त त्यो देखियो नि त।
होइन, अब यो कस्तो रहेछ भन्नुहुन्छ भने स्वतन्त्रताका नाममा छाडापन त कहीँ पनि हुनु हुँदैन। स्वतन्त्रताको नाममा राष्ट्रलाई अप्ठ्यारो पार्ने खालका कुरा, समाजलाई अप्ठ्यारो पार्ने कुरा, कुनै व्यक्ति विशेषलाई अप्ठ्यारो पार्ने कुरा ती नियन्त्रित हुनुपर्छ, होइन? स्वतन्त्रताको नाउँमा एउटा घर परिवारमा छोरा एकतिर दौडिने, छोरी अर्कोतिर दौडिने, परिवारका मान्छे सबै छिन्नभिन्न हुने गरी दौडिने भयो भने त त्यो घरै बिग्रिन्छ। त्यस्तै गरी राष्ट्रको कुरा पनि त्यही हो। राष्ट्रको आफ्नो एउटा नीति नियम देशकाल परिस्थिति अनुसार बन्नुपर्छ र त्यो नियन्त्रणभित्र रहने क्रममै त्यो सबैले चाहिँ मान्ने परिस्थितिको जुन एउटा व्यवस्था गरिएको हुन्छ, त्यो व्यवस्थालाई नाङ्नु चाहिँ गलत कुरा हो। त्यो व्यवस्थाभित्र रहँदा रहँदै पनि बाध्यात्मक परिस्थितिबाट शोषित हुनु, नियम कानुनभन्दा तल झरेर कसैको चाहिँ दबाब महसुस गर्नु, त्यो कुरा चाहिँ मेरो लागि सही हुँदैन। अहिले भर्खरै यहाँनिर एकजना हाम्रै एउटा चाहिँ विद्यार्थी भाइसँग भर्खरै मेरो कुरा भयो। सुर्खेतको कुनै एउटा, म अहिले नाम लिन चाहन्न, कुनै एउटा संस्था, सरकारी संस्थामा पैसा नदिएर काम हुँदैन भन्ने कुरा भर्खरै मैले सुने है। अब पैसा नदिएसम्म काम हुँदैन, त्यहाँ त 10,000 रुपियाँ त ठिनी छ, 10,000 रुपियाँ कम्तीमा दिनुपर्छ, गलत कुरा हो नि त। त्यो खालको कुरालाई चिर्नुपर्छ। राज्यले व्यवस्था गरेको नीति नियमभित्र रहेर कर्मचारीले पनि काम गर्नु पर्यो, राजनीतिक कर्मीले पनि काम गर्नु पर्यो, जनसाधारणले पनि काम गर्नु पर्यो। जनताले पनि बढी स्वतन्त्रता खोजेर अरूलाई बाधा पुग्ने किसिमले काम गर्नु भएन। नीति र नियमभित्र रहेर आफ्नो स्वतन्त्रता चाहिँ कायम हुनुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँ राजनीतिक यात्रा गर्दै गर्दाखेरि धेरै वर्ष यहाँले बिताउनु भएको छ, आज यहाँसम्म आइपुग्ने बेलासम्म राजनीतिज्ञ हुनका लागि जेल पस्नुपर्छ भन्ने पनि छ नि।
सम्भवतः मेरो भाग्यमा जेल नलेखा भएर होला। राजनीति गर्न जेल जानु पर्दैन। असल काम गरेपछि जेल जानुपर्छ र? पर्दैन नि, हैन? म कसैलाई बाधा पुर्याउँदिनँ, कसैलाई दुःख दिँदैन, हैन, कसैलाई अप्ठ्यारो नराम्रो गर्दिनँ भन्ने भयो भने र राज्यका नीति नियमलाई उल्लङ्घन गरिकन म हिँडिनँ भनेदेखि म जेल जानुपर्ने अवस्था हुँदैन। तर यो राजनीतिक परिवर्तनका कुराहरू आउँछन् नि, व्यवस्था परिवर्तनका कुराहरू आउँछन्। राज्यले बनाएको नीति नियमभन्दा बाहिर गएर अनि त्यो व्यवस्था नै परिवर्तन गर्ने परिस्थिति जब भन्छ त्यो बेला जेल जाने आदि इत्यादि कुराहरू हुन्छन्। जस्तो हाम्रो देशमा पनि विगत 60-70 वर्षदेखि विविध प्रकारले राजनीतिक परिवर्तनहरू भएका छन्। कहिले पञ्चायत व्यवस्था फाल्ने कुरा, कहिले बहुदलीय व्यवस्थै फालेर गणतन्त्र ल्याउने कुरा, कहिले राज संस्थालाई पाखा लगाउने कुरा, हैन, धर्मनिरपेक्ष बनाउने, हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनाउने कुरा, यी आदि इत्यादि कुरा भए। त्यस क्रममा पहिले भएको चाहिँ व्यवस्थालाई उल्लङ्घन गरेको कारणले कतिपय साथीहरू जेल जानुभयो होला। त्यो उहाँहरूले जायजै मान्नुहुन्छ, हामीले पनि त्यसलाई नाजायज भन्दैनौँ। तथापि गलत क्रियाकलाप गरेर जेल जानु चाहिँ नराम्रो कुरा हो। जेल गइहालेपछि त्यो गलतै हो भन्ने कुरा पनि होइन, उहाँहरूले लिएको उद्देश्य अनुसार भयो होला। त्यसैले जेल नगइकन पनि राजनीति गर्न सकिन्छ भन्ने चाहिँ म ठान्छु।
तपाईँको राजनीतिक यात्राको चुनौतीहरू के के हुन्, खास गरी कस्ता कस्ता अप्ठ्यारामा पुग्नुभयो तपाईँ?
मेरो राजनीतिक यात्राको सबभन्दा महत्त्वपूर्ण चुनौती के हो भन्नुहुन्छ भने यो देशमा पटक पटक व्यवस्था परिवर्तन रहनु। म 2043 सालमा लाटीकोइलीको प्रधान पञ्च चुनिएँ, त्यहाँका जनताले मलाई भोट दिनुभयो। म काम गर्दै थिएँ, पञ्चायत व्यवस्था गयो, त्यसपछि म वञ्चित भएँ। बहुदल व्यवस्था आयो, नयाँ फल चाख्नुपर्छ भन्न थाल्नुभयो यहाँका जनताहरू। ठिकै छ, नयाँ फल चाख्नुहोस् भन्ने खालको कुरा भयो। म पञ्चायत व्यवस्था रहिरहेको भए सायद अहिले केही अन्य तहमा हुन्थ्यो होला। परिवर्तित भयो, त्यो मेरा लागि चुनौती भयो। बहुदल व्यवस्था आइसकेपछि बहुदलीय व्यवस्था अन्तर्गत रहेर अगाडि बढ्ने क्रम बढ्दै थियो, मेरा केही परिवेशहरू बन्दै थिए। सुर्खेती जनताले मलाई धेरै माया गर्नुहुन्छ, मलाई त्यो विश्वास छ। गर्दै थिएँ, बहुदल व्यवस्थै जाने स्थितिमा 50-51बाट चाहिँ माओवादी जनयुद्ध सुरु भयो। त्यसपछि सारा नेपाली तहस नहस भए, हाम्रा संरचनाहरू समाप्त भए। मैले पनि राजनीतिक यात्रा क्रममा आफूलाई चाहिँ कता कता अल्मलिएको परिस्थितिको सिर्जना भयो र त्यसलाई सामना गर्नु पर्यो। र पछिल्लो तहमा आइसकेपछि अब त्यो व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता भयो, यो कुरा गलत हो, यो देशका लागि यो हुनु हुँदैन भन्ने कुरा हामी राख्दैछौँ, गरिरहेकै छौँ। तर 27 वर्ष गइसक्यो बहुदलीय व्यवस्था आएको पनि देशमा परिवर्तन खासै केही भएको छैन। पञ्चायतलाई कालो रात्रि भन्थ्यौँ हामी अथवा भन्ने गर्थे, अहिले 27 वर्ष बहुदलै आएको भयो, यो कालो रात्रि हो कि होइन, जहाँ स्टेबिलिटी अझै पनि भएको छैन। जनता उही अवस्थामा छन्, ती बाटाघाटा उही अवस्थामा छन्, ती विद्यालय त्यस्तै अवस्थामा छन्, खासै परिवर्तन भएको छैन। राजनीतिमा लागेका मान्छेको घर ठुल्ठुला भयो, त्यो चाहिँ परिवर्तन भएको छ, होइन, अरू केही परिवर्तन देखिँदैन। र जनताको बिचमा गएर जनताको मत लिएर जनताको सेवा गरौँ, निस्वार्थ सेवा गरौँ भन्ने जुन मेरो भावना हो, त्यो भावना अनुसार मैले चाहिँ त्यो काम गर्न नपाएको हुनाले त्यसलाई पनि मैले चुनौतीको रूपमा लिएको छु। सुर्खेती जनताले माया गर्दा गर्दै यो ठाउँका मान्छेले यो त काम गर्ने मान्छे हो, ठिकै हो भन्दा भन्दै त्यो ठाउँमा पुग्न नसक्नु, मेरो लागि चुनौतीपूर्ण छ। अथवा मलाई माया नगर्नुभएको हो कि, मलाई काम गर्न दिनलाई रुचाउनु भएको छैन कि यहाँका जनताले। म निस्वार्थै सेवा गर्छु भनिरहेको छु, म तलब लिँदैन, भत्ता लिँदैन, पारिश्रमिक लिँदैन, म मेरा पाउनुपर्ने सबै सुविधा चाहिँ जनताको नाममा समर्पण गर्छु भन्दा भन्दै पनि मैले त्यो जुन काम गर्ने अवसर पाएको छैन, त्यो मेरा लागि दुर्भाग्यपूर्ण मैले ठानेको छु। र जीवनको करिब करिब धेरै अंश बितिसकेको छ र अहिले पनि अब त्यो तुलनात्मक रूपबाट त्यो प्राप्त गर्न सकिएन भने म आफूलाई दुर्भाग्यशाली नै भन्न ठान्छु।
जुङ्गाको रेखी बस्ने बेलादेखि सामाजिक यात्रा सुरु गर्नुभयो, जुङ्गा फुलिसके, मेहेन्दी लाउनु पर्ने अवस्था आइसक्यो। अझै पनि यो साहस, यो आँट अझै पनि गुमेको छैन, आत्मविश्वास भन्न सकिन्छ। पहिलो संविधान सभाको चुनावमा नतिजा, त्यसपछि दोस्रो संविधान सभाको नतिजा र अहिले स्थानीय तहको नतिजा, राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी आँकडा गरेको छ?
महत्त्वपूर्ण कुरा, 2064 सालमा भएको पहिलो संविधान सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले, त्यतिखेर म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमै थिएँ, राप्रपा नेपालले जम्मा 4 सिटमा समानुपातिकतर्फ आफूलाई चाहिँ उभ्याउन सफल भयो। हाम्रो अहिलेको कन्टेस्टमा फरक विचार लिएर हाम्रो पार्टी अगाडि आएको थियो। त्यतिखेर सामान्यतया जनताले अब यो पछाडि परिसके यिनीहरू भन्ने खालको भावना राखे र हामीलाई सामान्य भोट दिए। त्यही पनि हामीले 4 सिट ल्यायौँ। दृढतापूर्वक संविधान सभामा 4 जना सांसदले आफ्नो विचार राख्नुभयो। हाम्रो पार्टी परिचित भयो। त्यतिखेरको एकजना चन्द्रबहादुर गुरुङ जो त्यतिखेर महामन्त्री हुनुहुन्थ्यो, हाम्रो संसदीय दलको नेता, उहाँ बितिसक्नु भएको छ। त्यतिखेर हामीले राखेको संविधान सभामा राखेको विचारलाई महसुस गरेर दोस्रो संविधान सभा अर्थात् 2070 चाहिँ भएको चुनावबाट चुनिएको संविधान सभामा हामीलाई 24-25 सिट नेपाली जनताले दिनुभयो। त्यहाँ पनि हामीले दृढतापूर्वक आफ्नो विचारलाई राख्न सफल भयौँ। हामीले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता यो देशको लागि अभाव सिद्ध हुन्छ। नेपाली जनतालाई टुक्रा टुक्रा पारेर यो देशलाई टुक्र्याएर अन्ततोगत अरूलाई फाइदा हुने हो। हामी सङ्घीयतामा जानु हुँदैन, हामी गणतन्त्रमा जानु हुँदैन, हामी धर्मनिरपेक्षतामा जानु हुँदैन भन्ने विचार राखिरहेछौँ र त्यो अहिले पनि हाम्रो बरकरार छ। स्वभावतः बहुमतको कदर गर्नुपर्ने र बहुमतको सम्मान गर्नुपर्ने हिसाबले अहिलेको संविधानलाई हामीले आलोचनात्मक समर्थन गर्दै आएका छौँ र यसै संविधानमा टेकेर यो संविधानमा परिवर्तन गर्नुपर्छ, मैले अघि राखेको कुरा जुन विभेदपूर्ण कुराहरू छन् ती पनि परिवर्तन गर्नुपर्छ भन्ने खालको सोचाइ राखेका छौँ। जनस्तरमा के छ भने राप्रपा पछि हामी मर्ज भयौँ, दुईवटा पार्टी एक पनि भयौँ, त्यसपछि फेरि 6 महिना पुग्दा नपुग्दै हामी टुक्रिनु पर्ने अवस्था पनि भयो। जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिरहेको छ। सम्भवतः हाम्रै केही क्रियाकलापहरूले हामी कहिले जुट्ने कहिले फुट्ने आदि इत्यादि कारणले गर्दाखेरि जनतालाई चाहिँ अलिकति कता कता के गरे जस्तो, यो नगरे हुन्थ्यो नि भन्ने खालको चाहिँ परेको छ। जनमतको हिसाबबाट कुरा गर्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी 94% ओमकार परिवार बसोबास गर्ने देश, जुन कुनै न कुनै प्रकारबाट आफ्नो धर्ममा विश्वास गर्छन् र सनातन हिन्दू राष्ट्रको हिन्दू धर्मको पक्षमा 81-82% नेपाली जनताहरू छन्। हिन्दू धर्म अथवा हिन्दू राष्ट्रको जुन कुरा छ त्यसलाई चाहिँ समाप्त गरेको नेपाली जनता चाहँदैनन्, धर्मनिरपेक्ष गरेको मन परेको छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको एजेन्डालाई मन पराउन खोज्दा खोज्दै पनि अलिकति कता कता परिस्थिति नमिलेको अवस्था मैले महसुस गरेको छु। र समग्रमा भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचारमा अन्ततोगत्वा एक दिन सम्पूर्ण नेपाली जनताहरू आइपुग्नुहुनेछ र हाम्रो पार्टी अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वास गर्छु र जनमत हाम्रो पक्षमा छ भन्ने म धारणा राख्छु। परिस्थितिले अहिले अन्य कुनै पार्टीहरूमा त्यो मत गए तापनि म दावाका साथ भन्छु त्यो मत राष्ट्रिय प्रजातन्त्र पार्टीकै हो।
आरोप छ नि पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्म भजाएर मान्छेको भावनामा राजनीति गर्दैछ भन्ने आरोप सुन्न सकिन्छ चोक चोकमा।
यो महत्त्वपूर्ण प्रश्न हो। अमेरिकाको राष्ट्रपति चुनिएपछि अमेरिकाको राष्ट्रपतिले बाइबलमा हात राखेर कसम खानुपर्छ। बाइबलमा हात नराखेसम्म अमेरिकाको राष्ट्रपतिले आफ्नो पदमा पद बहाली गर्न सक्दैन। हामी यो दक्षिण एसियामा अथवा संसारको मानचित्रमा एउटा यस्तो राष्ट्र हो जो सनातन हिन्दू राष्ट्रको नामबाट आफ्नो परिचय बनाइरहेको थियो। संसारमा 42-43वटा देश धर्मनिरपेक्ष देशहरू छन्। करिब 28-30वटा देशहरू मुस्लिम धर्म सापेक्ष देशहरू छन्। उनीहरू सापेक्ष हुन मिल्ने, अमेरिका स्वयं सापेक्ष हुन मिल्ने, क्रिस्चियन धर्म सापेक्ष हुन मिल्ने, नेपाल धर्मनिरपेक्ष हुनुपर्ने कारणै छैन। यो त के भनेदेखि दक्षिण एसियामा युरोपको वर्चस्व कायम गरेर यहाँका यो शक्तिमा आउन लागेका राष्ट्रहरूलाई, खास गरी इन्डिया र चीनलाई नियन्त्रणमा लिनका लागि उर्वर भूमिका रूपबाट यो देशलाई प्रयोग गर्न सकिन्छ भन्ने युरोपियन युनियन अथवा युरोपियन देशहरूको एउटा ग्रान्ड डिजाइनमा हाम्रो देशलाई धर्मनिरपेक्ष बनाइयो। यहाँका हाम्रा पार्टीका विभिन्न पार्टीका ठुला नेताहरूले यो कुरा बुझ्नुभएको छ सबै कुरा, तर उहाँहरूलाई के छ भनेदेखि उहाँ अन्य जो चाहिँ यो देश धर्मनिरपेक्ष हुनुपर्छ भनिरहेका छन्, लगानी गरिरहेका छन्, त्यो लगानीले काम गरिरहेका छ। पार्टी चलाउनका लागि पैसा ल्याइरहनु भएको छ, सहयोग जुटाइरहनु भएको छ, पदमा बस्नका लागि, प्रधानमन्त्री हुनका लागि उनीहरूकै सल्लाह लिनुहुन्छ। यो देश गणतन्त्रमा जानुपर्छ भन्ने शक्ति र यो देशमा धर्मनिरपेक्ष हुनुपर्छ भन्ने दुईटा शक्तिहरूको सहयोग लिएर आफूलाई स्थापित गर्न खोजिरहनु भएको छ। त्यस कारणले यो देश धर्मनिरपेक्ष भयो।
एकैछिन रोकेँ म तपाईँलाई। धर्मनिरपेक्ष देश भयो भन्नुहुन्छ, हिन्दू राज्य हुनुपर्छ भन्नुहुन्छ चुनावको बेलामा, फेरि जुनले धर्मनिरपेक्ष बनायो, धर्मलाई पाखा लगायो र त्यही संविधानलाई मान्दै फेरि सरकारमा पनि जानुहुन्छ तपाईँहरू।
मैले भनिसकेँ, संविधान सभामा यो संविधानको विपक्षमा मत हाल्ने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र हो। त्यो आम नेपाली जनताले बुझ्नुभएको छ, संसारले बुझेको छ। संविधान सभामा हाम्रो मत, राष्ट्रिय प्रजातन्त्र पार्टीको 25 मत यो संविधान निर्माण गर्ने क्रममा विपक्षमा पर्यो। कारण यो देशलाई धर्मनिरपेक्ष गर्नु हुँदैन भन्ने नै हो। तर
फेरि त्यही संविधानलाई मानेर सरकारमा पनि जानुभयो।
भन्दैछु म, तर प्रजातन्त्रमा बहुमतको कदर गर्नुपर्छ। हामी प्रजातान्त्रिक पार्टी हौँ। बहुमतले गरेको निर्णयलाई अस्वीकार गर्दा या त हामीले बन्दुक समाएर जङ्गल पस्नु पर्यो या राजनीतिक पार्टी बन्द गर्नु पर्यो, अर्को विकल्प थिएन। हामी जङ्गल पस्ने, यो देशमा 10 वर्ष जङ्गल पसिसकेका मान्छेहरूको पनि परिस्थिति देखाएको छ। राप्रपा जङ्गल पस्ने हतियारमा विश्वास गर्ने पार्टी होइन। जनताको मन जित्नका लागि के गर्नु पर्यो त भन्दा यो संविधानलाई आलोचनात्मक समर्थन गर्दै यसै संविधानलाई प्रयोग गरेर यो देशमा पार्टीहरूलाई प्रतिबन्ध लगाउने व्यवस्था हुनु हुँदैन हामीले भन्यौँ र बहुमत प्राप्त गरेर संविधानलाई परिवर्तन गर्न सकिने व्यवस्था जुन यो संविधानमा गरिएको छ त्यसलाई मुख्य आधार मानेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विचार यो संविधानमा बहुमत ल्याएर परिवर्तन गर्नुपर्छ भन्ने विचार गरेर यो संविधानलाई स्वीकार गरेको देखिएको हो। हामीले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई अहिले पनि आफ्नो एजेन्डाबाट हटाएका छैनौँ। हामीले यो संविधानलाई प्रयोग गरिरहेका छौँ। यो संविधानमा टेकेर आफ्नो विचारलाई स्थापित गर्नका लागि जनताको बिचमा जाने माध्यम बनाएको मात्र हो। सरकारमा जाने जहाँसम्म कुरा हो, एउटा सरकार ढल्ने अर्को सरकार बन्ने परिस्थितिमा अस्थिरता हुने भयो। हामीले कुनै न कुनै परिस्थितिमा साथ दिनुपर्ने अवस्था पनि रह्यो राष्ट्रिय स्वार्थका लागि, हाम्रा स्वार्थका लागि होइन कि राष्ट्रिय स्वार्थका लागि। सरकार ढलिहाल्नु, सरकार छिन्नभिन्न हुनु र असफल राष्ट्र बन्दै जानु भने त नराम्रो कुरा हो नि। हामीले त्यसलाई चाहिँ त्यो हुनु हुँदैन। अहिले हामीले चाहिँ कुनै बेलामा चाहिँ सरकारमा गएर पनि काम गर्नुपर्ने अवस्था रहन्छ, तर आफ्नो विचारबाट टाढा भएर होइन। यो संविधानलाई प्रयोग गर्दै यो संविधानलाई परिवर्तन गर्ने उद्देश्यका साथ भएको हुनाले त्यसमा चाहिँ दुविधा मान्नुपर्ने कुरा छैन, हामीले विचार त्यागेका छैनौँ।
योभन्दा अगाडिका निर्वाचनमा मुकुन्द श्याम गिरी प्रत्यक्षतर्फको उम्मेदवार बन्नुहुन्थ्यो, तर समानुपातिकमा तपाईँको नाम देख्न पाइयो अहिले, किन नि?
अब के भयो भन्नुहुन्छ भने अहिले यो देशमा चाहिँ गठबन्धनको क्रम सुरु भएको छ। वाम गठबन्धन भयो, वाम गठबन्धन अनएक्सपेक्टेड भयो। मान्छेलाई, कतिपय मान्छेले त्यो पार्टीहरूमा भएकै कार्यकर्तालाई पनि गठबन्धनको कुरा थाहा भएन होला, गठबन्धन भयो। त्यो कुनै अदृश्य शक्तिले गराएको गठबन्धन हो। हामीले आकलन गर्छौँ रातारात 2-4 दिनभित्र गठबन्धन हुन सक्दैन। अन्ततोगत्वा पार्टी नै एक हुने कुरा पनि भइरहेछ होइन।
त्यो भइसकेपछि स्वभावतः प्रजातान्त्रिक पार्टीहरूका बिचमा के भयो भने यो देशमा वाम गठबन्धन भइसकेपछि अथवा वाम एकता भइसकेपछि प्रजातान्त्रिक एकता अथवा लोकतान्त्रिक एकता पनि हुन जरुरी छ भन्ने खालको कुरा चलेपछि हामी पनि एउटा चाहिँ प्रजातान्त्रिक पार्टीमा चाहिँ समावेश हुनु पर्यो। भइसक्दा नसक्दै निर्वाचन आइहाल्यो, संविधानमा व्यवस्था गरिए अनुसार निर्वाचन आइहाल्यो। निर्वाचनको क्रममा के भयो भने प्रजातान्त्रिक शक्तिहरूका बिचमा एकता गर्ने क्रममा यो सिट बाँडफाँडको पनि केही कुराहरू आए। सिट बाँडफाँडको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूको बिचमा को उम्मेदवार कहाँबाट उठ्ने अथवा कुन नेतालाई कहाँबाट उठाउने भन्ने खालको कुराहरू हुने क्रममा अलिकति बार्गेनिङ पनि भयो र त्यस क्रममा हामीले केही सिटहरूमा नेपाली काङ्ग्रेसले हामीलाई सहयोग गर्ने भइसकेपछि त्यो उम्मेदवार हुने, प्रत्यक्ष उम्मेदवार हुने क्रममा चाहिँ हामीले केही साथीहरूलाई अगाडि सार्यौँ र केही साथीहरू हामी समानुपातिकतिर बस्नुपर्छ भन्ने खालको सल्लाह भयो। त्यस क्रममा मलाई पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टी यो 6 नम्बर प्रदेशको प्रदेश सभातिरको समानुपातिकको नम्बर 1 मा राखिदिएको छ र यो प्रत्यक्ष उम्मेदवार हुन नपर्ने परिस्थिति त्यसरी बन्न गयो।
के का लागि भोट दिने तपाईँहरूलाई?
हामीलाई भोट दिनुपर्ने दुईटा कारणले दिनुपर्ने। एउटा राष्ट्रियताको सम्वर्धनका लागि, राष्ट्रियताको जगेर्नाका लागि, यो देशलाई छिन्नभिन्न हुन नदिनका लागि, यो देशमा भावी पिँढीले हामी नेपाली हौँ कि होइनौँ भन्ने परिस्थिति सिर्जना भएको छ। सिङ्गो राष्ट्र भावी पिँढीको हातमा सुम्पिन पाउनका लागि हामीलाई भोट दिने। दोस्रो कुरो अघि नै मैले राखिसकेँ, बहुदल व्यवस्था आएको 27 वर्ष भयो। केवल जेसिबी भन्ने एउटा चाहिँ त्यो ढिस्को भत्काउने चाहिँ मेसिन पाइन्छ। जेसिबीको अहिले चाहिँ बिगबिगी छ। साँच्चै नै भन्नुहुन्छ भने पर्यावरणीय दृष्टिकोणबाट हाम्रो देश समाप्त भइसकेको छ। जेसिबी लिएर जथाभावी त्यहाँ ओभरसेट पनि पुग्या हुँदैन। एउटा राजनीतिक कर्मी जेसिबीको अगाडि बस्छ, मैले बाटो ल्याएर आ भन्छ, डाँडो भत्काउन सुरु गर्छ, पहिरो जान्छ, रुखहरू काटिन्छन्, समाप्त हुन्छ, पर्यावरण ध्वस्त भएको छ। ती चिजबाट बचाउनका लागि व्यवस्थित यो देशको सम्पूर्ण ठाउँ व्यवस्थित बनोस्, हामीले जथाभावी विकासका नाममा पर्यावरण समाप्त गर्नु हुँदैन भन्नका लागि। अर्को कुरा, राजनीति भनेको एउटा उद्योग हो भनेर जुन धन कमाउने परिस्थितिको सिर्जना भएको छ, धन कमाउने होइन, नाम कमाउनका लागि राजनीति गर र आफ्नो देशको सेवा गर, जनताको सेवा गर भन्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुपर्छ। होइन भने संस्कार संस्कृतिको समाप्ति हुनेछ। अहिले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले माओवादीको विचार काँधमा बोकेर हिँडेको छ। माओवादीले ल्याएको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता काङ्ग्रेसले बोकिसकेपछि अब काङ्ग्रेस माओवादी भयो कि भएन, अथवा माओवादीले बोकेको एजेन्डा बोक्ने भए काङ्ग्रेसको एजेन्डा कहाँ गयो? हिजो जुन काङ्ग्रेसले राजाको गर्दन तल मेरो गर्दन माथि भन्थ्यो, आज त्यो काङ्ग्रेसले गणतन्त्र बोक्यो, धर्मनिरपेक्षता बोक्यो। नेपाली जनताले तुलनात्मक रूपबाट अब हेर्नुपर्ने बेला आएको छ। हुन त हामी प्रजातान्त्रिक गठबन्धनमा छौँ, त्यो पार्टीसँग हामी सँगै छौँ अहिले। तथापि म के भन्न चाहन्छु भने एमाले पनि हिजोको दिनमा प्रजातान्त्रिक एउटा आफूलाई चाहिँ उसो व्यवस्थामा ढालिसकेको थियो। अहिले फेरि एमाले पनि माओवादीकै एजेन्डा बोकिराखेको छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता बोकिराखेको छ। यसरी आफूलाई परिवर्तित गरेर देशको अस्तित्व समाप्त हुने, देशको संस्कृति समाप्त हुने, यो देशका जनताले मानिरहेको धर्म समाप्त हुने र यो देशको अन्ततोगत्वा यो देश रहने कि नरहने भन्ने परिस्थिति भइराखेका बेलामा तपाईँहरूलाई उदाहरणका लागि भन्न चाहन्छु म, सीके राउतले अहिले चाहिँ देश टुक्राउनुपर्छ, भिन्दै देश बनाउनुपर्छ भन्ने आन्दोलन सुरु गरेको छ। त्यो कसरी बन्नु गयो? यो देशलाई सङ्घीयतामा लिएर तराईका भागहरूलाई मात्रै विभिन्न सङ्घमा ल्याउनुपर्छ भन्ने कुरा किन आइराखेको छ? पहाडदेखि तराईसम्मको एउटा प्रदेश किन बनाउन सकिँदैन? यी जति पनि खेल भएका छन् यो नेपालको राजनीतिक क्षेत्रमा विदेशीहरूको डाइरेक्ट इन्डाइरेक्ट उनीहरूको चाहिँ हस्तक्षेप छ। त्यो कुरामा राजनीति फसिराखेका छ, राजनीतिक नेताहरू फसिराखेका छन्। त्यो चिजबाट उम्काउनका लागि र खास गरी आफ्नो ठाउँको, आफ्नो क्षेत्रको, आफ्नो परिवेशको चाहिँ विकास गर्नका लागि र निस्वार्थ भावले सेवा गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खास गरी अझ म त अनुरोध गर्छु, मलाई एकचोटि सेवा गर्ने अवसर दिनका लागि मैले भनिराखेको छु। मलाई कुनै स्वार्थ छैन, म नेपाली जनताको अथवा सुर्खेती जनताको, यो प्रदेशका जनताको सेवा गरेर मर्न चाहन्छु। अब करिब करिब धेरै समय बितिसक्यो आफ्नो जीवनको, एकपटक सेवा गर्ने अवसर दिनुहोस् भन्नका लागि यो चाहिँ उम्मेदवारी मेरो छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय स्वार्थका लागि गरिरहेको छ।
तपाईँहरू संवैधानिक राजतन्त्र सहितको हिन्दू राज्य नेपाल परिकल्पना गर्नुहुन्छ, अनि तपाईँहरू भन्दै गर्नुहुन्छ कङ्ग्रेस माओवादीकै सिद्धान्तमा अगाडि बढिराखेको छ भन्नुहुन्छ। अब तपाईँका मतदाताले फेरि रुखमा भोट हाल्न पर्ने भयो।
यो परिस्थिति बन्न गएको हो।
अलमल्लमा परेनन् मतदाता।
छैन। अहिले के छ भन्नुहुन्छ भने तपाईँले आज बिहानको समाचार सुन्नुभयो कि सुन्नु भएन, प्रचण्डजी बोल्नुभएको छ चितवनमा। प्रचण्डजीले के भन्नुभएको छ भने नेपाली काङ्ग्रेस गणतन्त्रबाट पछाडि हट्ने कुरा मैले सुने, यो कुरा दुर्भाग्य हुन्छ भनेर उहाँले बोलिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको गणतन्त्र होइन, धर्मनिरपेक्षता होइन, सङ्घीयता होइन भन्ने कुरा नेपाली काङ्ग्रेसभित्र आगो जस्तै सल्किएको छ। हेर्नुहोला, म दावाका साथ भन्छु, नेपाली काङ्ग्रेस एक दिन गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताबाट पछाडि हट्नेछ। नेपाली काङ्ग्रेस आफ्नो विचारमा आइपुग्नेछ। त्यसका लागि हामी घचघच्याउँदैछौँ, तपाईँहरूले गलत गरिरहनु भएको छ। यो कुरा अन्ततोगत्वा नेपाली काङ्ग्रेसले महसुस गर्छ। प्रजातान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसका आम कार्यकर्ता र जनताले पनि के भनिरहेछन् भने काङ्ग्रेसले गलत बाटो लियो भनिरहेछन्। बाध्यतावश ठुलो पार्टी भएको नाताले अथवा चाहिँ त्यो पार्टी त्यस बेला चाहिँ यो जनआन्दोलनको बेलामा अलिकति अगाडि आएको कारणले नेपाली जनताले भोट दिए, प्रजातान्त्रिक पार्टी हो, तर उसले लिएका विचार फरक भइसके। त्यो फरक विचारबाट बढ्न सकिँदैन। अब वामपन्थी गठबन्धनमा रहेका पार्टीहरूको पनि एउटै विचार, नेपाली काङ्ग्रेसको पनि एउटै विचार भयो त त्यसलाई पनि त्यही जोडेर एउटै पार्टी बनाइदिए भइगयो नि, फरक विचार त रहेन नि।
तपाईँ देश टुक्रिँदैछ भन्नुहुन्छ, तर उनीहरू सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा आयो भन्दैछन्। यसलाई कसरी बुझ्ने जनताले सहज तरिकाले?
संविधानमा व्यवस्था गरिदिँदैमा गाउँघरमा त्यो कुरा आइहाल्यो भन्ने जुन कुरा छ, मैले सुनेको छु गाविस अहिले नयाँ निर्वाचित गाविसका प्रतिनिधिहरूले अथवा नगरपालिकाका प्रतिनिधिहरूले केन्द्रबाट आएको सम्पूर्ण बजेट विकासमा चाहिँ निर्णय गरिदिनु भयो। कर्मचारीले तलब खान पाइरहेका छैनन्, शिक्षकले तलब खान पाइरहेका छैनन्। उहाँले के ठान्नुभयो, आएको बजेट सबै विकासमा लाउनुपर्छ भनेर निर्णय गरिदिनु भयो। अब हेर्नुहोस् यहाँ समस्या, हामीले जनतालाई अधिकार दिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको त अझ के हो भने स्थानीय स्वायत्त शासनमा आधारित शासन व्यवस्था भयो भने यो सङ्घीयता भन्ने नै चाहिँदैन। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी स्थानीय स्वायत्त शासनमा आधारित शासन व्यवस्था होस्, जनताले आफ्नो सुविधा आफ्नै नजिक प्राप्त गरून् भन्ने चाहन्छ। अब अहिले तपाईँको सिंहदरबारमा केन्द्रित रहेको जुन अधिकार छ त्यो गाउँमा त आयो, तर स्रोत कहाँ छ, साधन कहाँ छ, ती कुराहरू पूर्ति गर्ने व्यवस्था के हो, त्यो परिपाटी अझै मिल्न सकेका छैन। जनताको आकाङ्क्षा ठुलो छ, परिपूर्ति गर्ने माध्यम र परिपूर्ति गर्ने स्थानहरू चाहिँ निर्धारित छैनन्, स्रोत कम छ। अब त्यस मानेमा के हुन्छ भने हामीले सङ्घीयतामा देश लिएर गयौँ, 7वटा प्रदेश अहिले बनाइरहेछौँ। त्यो प्रदेशका जो चाहिँ अलिकति आफूलाई चाहिँ कमजोर महसुस गर्ने अथवा हामीले चाहिँ विकास निर्माण पाएनौँ भन्ने ठाउँले फेरि अर्को आन्दोलन सुरु गर्नेछ र उनीहरूले फेरि जातिगत हिसाबबाट अन्य अन्य विविध हिसाबबाट हामीलाई पनि अर्को सङ्घ चाहियो भनेर आन्दोलन गरे पनि रोक्न सक्ने व्यवस्था छैन। त्यसरी हामी फेरि 22 24 जस्तै राज्य बन्न जाने अवस्था सिर्जना भएको छ। सानो देश छ, हाम्रो देश सानो छ। हामी 22 24बाट पृथ्वीनारायण शाहले एक बनाइदिएको देश फेरि अन्ततोगत्वा चाहिँ 22 24 राज्य जस्तै सानसाना टुक्रा बन्न गयौँ भने हाम्रा दुईवटा छिमेकी कस्ता छन् भनेदेखि तपाईँको चाहिँ यो क्रोकोडाइल जस्ता छन्। कुनै पनि जनावरलाई क्रोकोडाइलले समात्यो भनेदेखि उसले चाहिँ मगरमच्छले समाते जस्तै समात्यो भने खाइदिन्छ। हाम्रो देशलाई पाउरोटीका टुक्रा पारे जस्तै काटेर यो हाम्रो देशको चाहिँ स्रोत, हाम्रो प्राकृतिक स्रोतलाई दोहन गर्न इच्छा गर्ने देशहरू हाम्रा छिमेकी छन्। उनीहरू हाम्रो देशका टुक्रा टुक्रा पारेर निल्न चाहन्छन्। त्यसैले हामी सङ्घीयतामा जानु भनेको देशलाई समाप्तिको बाटोमा लिएर जानु हो भन्ने हाम्रो भनाइ छ। अन्यथा हामी सिँगै रह्यौँ भनेदेखि त्यो उनीहरूले चाहिँ गर्न सक्ने परिस्थिति बन्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले त्यो बन्न दिँदैन। त्यसैले यो देश टुक्रिने अवस्थामा गइरहेको छ, यो सङ्घीयता हुनु हुँदैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्नुपर्ने कारण त्यति हो।
तपाईँको जीवनको यात्रा धेरै समय बिताउनु भएको छ यहाँले राजनीतिमा, समाजसेवामा।
यति धेरै यात्रा बिताउँदै गर्दाखेरि, यति समय बिताउँदै गर्दाखेरि दुःख त भयो होला नि है, कहिले मनमा भक्कानो छुट्यो होला नि, मैले यो गर्न सकिनँ, यो गर्न थियो, अथवा मलाई जनताहरूले यो दिएनन्, यो हुनुपर्ने थियो, लाग्यो होला नि है कहिले एक्लै बस्दाखेरि भन्छ नि यो गधुली साँझमा यस्ता खालका कुराहरू आउँछ भन्ने छ नि।
असाध्यै मार्मिक कुरा गर्नुभयो। मेरो जीवनमा मैले दुई तिनवटा कुरा चाहिँ मिस गरेको छु। म सङ्गीत असाध्यै मन पराउने मान्छे, साहित्य क्षेत्रमा लाग्ने मान्छे, लागिरहन मन पराउने मान्छे। म मेरो साथी उदित नारायण झा अहिले स्थापित कलाकार छ, उसले र मैले सँगै भोइस टेस्ट पास गरे हो। म गीत गाउँछु, अहिले पनि गीत गाउँछु। रेडियो नेपालमा मैले चाहिँ भोइस टेस्ट पास गरेँ 2035 सालमा। मलाई चाहिँ रेडियो नेपालले अर्को शनिबार म 107 जनाले रेडियो के अरे भोइस टेस्ट दिएको, जम्मा 7 जना पास भएको थियौँ। अनि गीत गाउनलाई मलाई शुक्रबारको समय दियो। शुक्रबारको समयको बिचमा चाहिँ अब प्र्याक्टिस गर्नुपऱ्यो। त्यतिखेर त्यहाँ रेडियो नेपालमा वाद्यवादकहरू हुनुहुन्थ्यो। उहाँहरू फेरि यो घरबाट पठाइदिएको अलिअलि पैसा, स्कुल कलेजमा पढ्नका लागि पठाइदिएको पैसा म साँच्थेँ। अनि त्यो वाद्यवादकहरूसँग प्र्याक्टिस गर्ने क्रममा प्र्याक्टिस गऱ्यो, ल अब एकछिन त खाजा खानु पऱ्यो काजी भनेर लिएर त्यो रेडियो नेपालको पछाडिपट्टि एउटा चाहिँ ऊ थियो, क्यान्टिन थियो, त्यहाँ गएर उहाँहरू रक्सी खानुहुन्थ्यो, मोमोसम्म के के खानुहुन्थ्यो, छोइला कचिला के खानुहुन्थ्यो, अनि मैले पैसा दिएको थिएँ। त्यो गर्दा गर्दै शुक्रबार भोलि आइसक्यो, आजको दिनसम्म पनि मेरो गीत चाहिँ पूर्णता भएको छैन होइन, गीत गाउने बेला भइसक्यो। अनि मैले चाहिँ के मनन गरेँ भने यो मेरो गीत त भोलि रेकर्ड गर्दा पनि बिग्रिन्छ, यिनीहरूले राम्रोसँग गर्दैनन्, त्यसैले मेरो गीत अब भोलिको रेकर्डिङको टाइम अब त्यो त्यतिखेर अलिकति केटाकेटी बुद्धि पनि भन्नु पऱ्यो, त्यो त्यतिकै मिस हुने हो, भइहाल्यो अब म गीत गाउन छोडिदिन्छु भनेर म रेडियो नेपालको गेटमा आएँ र मैले उतातिर फर्केर हे माता सरस्वती मलाई चाहिँ माफ गर्नु होला, म भोलिदेखि आउँदिनँ भनेर म फर्केर आएँ। त्यो मेरो जीवनमा खड्केको एउटा विषय हो। र सम्भवतः म त्यो क्षेत्रमा त्यतिखेर मैले त्यो रेकर्डिङ नछोडेको भए म सङ्गीत क्षेत्रमा धेरै माथिल्लो स्तरमा पुग्थेँ होला र मेरो भित्री मनको चाहिँ एउटा इच्छा पनि पूर्ण हुन्थ्यो होला। म सङ्गीतलाई धेरै माया गर्छु र त्यो कुरालाई पछि आएर मैले अहिले के गरेको छु भने गीत त अहिले पनि गाउन सक्छु, तर यो उमेरले आदि इत्यादि कुराले विभिन्न परिवेशले त्यो कुरा बन्न सकेन। म अहिले लेख्ने गर्छु, हरेक दिन एउटा गीत अथवा एउटा कविता लेख्ने बानी छ। अरूले चुरोट खान्छन्, सुपारी खान्छन्, पान खान्छन्, अनेक खान्छन्, म गीत लेख्छु, खाना खाइसकेपछि लेख्छु, कविता लेख्छु, त्यतातिर ढालेको छु। त्यस्तै अन्य कुराहरू पनि यो जीवनमा चाहिँ गर्नुपर्ने कुराहरू थिए भन्ने कुरा लाग्छ। तर एकतिर सम्झिन्छु फेरि म जुन क्षेत्रमा छु त्यो क्षेत्र नै ठुलो कुरा हो नि, म त समाजसेवाको क्षेत्रमा छु, फेरि मलाई कुनै पदमा पुगिहाल्नुपर्छ भन्ने त्यस्तो आकाङ्क्षा पनि छैन, किनभने तलब खाउँला, भत्ता खाउँला, यहाँ कमाउला भन्ने त मेरो केही पनि छैन। अब कमाउला भन्ने नभइसकेपछि त्यो कुरा हुँदो रहेछ, फेरि त्यसले मन बुझाउँछु। त्यसैले कहिलेकाहीँ महसुस हुन्छ मैले यो क्षेत्रको ठाउँमा अर्को क्षेत्र रोजेको भए पनि त सेवा हुन्थ्यो। साहित्य क्षेत्रमा लाग्नु पनि राष्ट्रकै सेवा हो, सङ्गीत क्षेत्रमा लाग्नु पनि राष्ट्रकै सेवा हो, त्यसले मार्गदर्शन गर्छ समाजलाई भन्ने लाग्छ। कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ बिर्सिन्छु, कहिले सम्झिन्छु, त्यस्तै भएको छ।
कहिलेकाहीँ अथाह खुसी पनि लाग्छ होला नि, भन्छ नि कुरेली मार्ने भनेर, त्यस्तो खुसीको क्षण पनि भोग्नु पर्यो यहाँले।
खुसीको क्षण भन्दा के हुन्छ भन्नुहुन्छ भने मैले चाहिँ पदमा भए पनि नभए पनि मेरो ठाउँको विकास होस् भनेर मैले चाहिँ प्रयास गरिरहेको हुन्छु। आफ्नो ठाउँको लागि जस्तो राष्ट्रिय योजना आयोगमा, विभिन्न मन्त्रालयमा यो जिल्लाका लागि, यो ठाउँका लागि बजेट विनियोजन गरिदेऊ, राखिदेऊ आदि इत्यादि कुरा गर्न जान्छु म। त्यतिखेर जब सफल भइन्छ अनि खुसी लाग्छ र स्वतन्त्र भएर आफू जुन बाँच्न पाएको छु नि म, एक प्रकारले जता गयो उतातिर मलाई मत दिएका हुन् अथवा नदिएका हुन्, मलाई चाहिँ चुनावमा यसलाई भोट दिन पाए हुन्थ्यो, के गर्ने म बाध्य भएर एउटा पार्टीमा छु भनिरहेका मान्छेहरू भेट हुन्छ अनि भन्छन् तपाईँ मान्छे त साह्रै राम्रो हुनुहुन्छ, काम गर्ने खालको हुनुहुन्छ, तपाईँलाई अगाडि पठाउन पाए हुन्थ्यो, हामी बाध्य भयौँ, के गर्ने यस्तो भएको छ भन्नुहुन्छ। त्यतिखेर खुसी महसुस हुन्छ। कमसेकम मैले चाहिँ त्यो पदमा पुगेर काम गर्न नपाए पनि सकारात्मक धारणा त रहेछ नि म प्रति, त्यो खुसीको क्षण हुन्छ। अन्य त्यस्तो देशको परिस्थिति सम्झिन्छु, देश कठिन परिस्थितिमा छ, हामी झन् गरिब गरिब हुँदैछौँ, यो 10 वर्ष जनयुद्धले हाम्रो देशलाई 50 वर्ष पछाडि धकेलिदिएको छ, त्यो सम्झिँदा दुःखी हुन्छु। फेरि यो प्राकृतिक परिस्थिति, हाम्रो देशको प्राकृतिक परिवेश, हिमालदेखि तराईसम्म, पूर्व मेचीदेखि महाकालीसम्म जुन हाम्रो परिवेश छ, यो संसारकै अनुपम देश हो के, जो संसारको सम्पूर्ण हावापानी नेपालमा पाइन्छ। 3 घन्टाको बिचमा तप तप पसिना चुहाउने ठाउँ पनि नेपालमै छ, बखु लगाउनु पर्ने जाडो हुने ठाउँ पनि नेपालमै छ। यस्तो देशमा म जन्मिया छु, मेरो देश स्वर्ग जस्तो छ भनेर खुसी पनि मान्छु म। त्यो क्षण बाहेक खासै त्यस्तो चाहिँ अरू केही छैन।
तपाईँको राजनीतिक क्षेत्र यात्रा भनौँ अथवा सामाजिक यात्रामा अहिलेसम्म तपाईँ कुन कुन सामाजिक क्षेत्रमा पुग्नुभयो, के के योगदान गर्नुभयो, एकछिन सरसर्ती सम्झौँ न हामी सर्टकटमा।
मैले चाहिँ 2029 सालमा विद्यार्थी जीवनमा म लागेको कुरा त छँदैछ। त्यसपछि म त्यो विद्यार्थी सङ्गठनको केन्द्रीय उपाध्यक्षसम्म बन्न सकेँ। 2035 सालमा म केन्द्रीय उपाध्यक्ष थिएँ है। यो कमल थापाजी, निरञ्जन थापा लगायतका जो अहिले नेताहरू हुनुहुन्छ उहाँहरू हामी एउटै कमिटीमा सँगै काम गर्थ्यौँ। त्यो भयो। त्यसपछि म फर्केर पढाइसकेर फर्केर सुर्खेत आएँ। आइसकेपछि म नेपाल जेसिसको जिल्ला अध्यक्ष भएँ। त्यतिखेर पनि यहाँ यो नगरमा सरसफाइका कार्यक्रमदेखि लिएर विभिन्न कामहरू गरिन्थ्यो। त्यसबिचमा म एउटा विद्यालय गङ्गामाला निम्न माध्यमिक विद्यालय, त्यतिखेर प्राथमिक विद्यालय थियो, त्यो मेरो बुवाले नै इस्टाब्लिस गरेको विद्यालय। त्यहाँ मेरो दाइ पनि व्यवस्थापन समितिको अध्यक्ष बस्नुभएको थियो। त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर करिब 18 वर्ष मैले त्यहाँ काम गरेँ। त्यसलाई निमावि बनाइयो। त्यही क्रममा म नेपाल बाल सङ्गठन जिल्ला कार्य समितिको अध्यक्ष बन्न पुगेँ। त्यहाँ भवन निर्माण गर्नेदेखि लिएर त्यहाँको चाहिँ अलिकति राम्रो भौतिक संरचनाहरू बनाउने काम गरियो। त्यसपछि लाटीकोइलीको प्रधान पञ्च म चाहिँ त्यही क्रममा निर्वाचित भएँ 43 सालमा। लाटीकोइलीमा 9 वडामा चाहिँ विद्यालय पुर्याउनुपर्छ भनेर मैले सक्तेकाँडासम्म पनि मैले विद्यालय स्थापना गरेर लगाएँ। 9वटै वडामा विद्यालय स्थापना भए र मेरो एउटा कोदालो थियो, काँधमा बोक्ने एउटा कोदालो मैले बनाइरहेको थिएँ। म बिहान नास्ता खाइसकेपछि घरबाट निक्लिन्थेँ, कुन गाउँमा बाटो छैन त्यो गाउँमा पुग्थेँ म। अनि त्यहाँका दाजुभाइहरूलाई सबैलाई बोलाउँथेँ र आज बाटो खनौँ भनेर म बाटो खन्न लगाउँथेँ। तास खेलिरहेका दाजुभाइहरूका मैले तास च्यात्दै हिँड्थेँ। रक्सी खानु हुँदैन, रक्सी खाएर श्रीमतीलाई कुट्ने काम नगरौँ, यो तास खेल्ने समय बाटो खनौँ, कुलो बनाऊँ, आफ्नो विकास गरौँ भनेर गर्थेँ र सबै खुसी भएर लाग्नुहुन्थ्यो। त्यस क्रममा बनाएका धेरै बाटोहरूमा अहिले म जाँदाखेरि यो तपाईँले सुरु गरिदिएको बाटो हामी बनाउँदैछौँ भन्नुहुन्छ, खुसी लाग्छ। त्यसपछि 9 वडामा खानेपानीको व्यवस्था थिएन लाटीकोइलीमा। मैले एडिबीको सहयोग लिएर यो बुलबुलेबाट काँक्री बिहारमा चाहिँ ट्याङ्की बनाएर 9वटै वडामा चाहिँ खानेपानीको पुर्याउनुपर्छ भन्ने व्यवस्थाको सुरुवात गरेँ। एडिबीले त्यो झन्डै क्यान्सल गरिसकेको थियो, त्यसको लागि फेरि गएर उनीहरूलाई कन्भिन्स गरेर ल्याएर आएर त्यो योजना सम्पन्न गर्न लगाएँ। त्यो गर्दा गर्दै पञ्चायत व्यवस्थै गयो। गइसकेपछि मैले त्यहाँबाट काम गर्ने परिस्थितिबाट वञ्चित भएँ। त्यसपछि करिब 10-11 वर्ष म सुसुप्त अवस्थामै बस्नु पर्यो राजनीतिक क्षेत्रमा। पार्टीमा त संलग्न भइरहेँ, तर कुनै त्यस्तो पदमा मैले पुग्ने अवसर पाइनँ। 2060मा फेरि एकपटक त्यतिखेरको सरकार सूर्यबहादुर थापाजीको सरकार थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी र विभिन्न अन्य सामाजिक क्षेत्रका मान्छेहरूलाई नगरको मेयर अथवा वडा अध्यक्ष बनाउने नेपाल सरकार त्यतिखेरको सरकारले निर्णय गर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म वीरेन्द्रनगरको मेयर बन्न पुगेँ। त्यतिखेर वीरेन्द्रनगरमा कस्तो यतातिर माओवादी जनयुद्ध चलिरहेको, कतातिरबाट गोली हान्ने पनि ठेगान थिएन। तर मैले हरेक वडामा, त्यतिखेर यो 12 वडा थियो नगरपालिका, 12वटै वडामा म चाहिँ खुलेआम घुम्थेँ। मलाई कसैले गोली हान्छ भने म प्रवाह गर्दिनँ भनेर जनताका सुख दुःख कस्ता छन् के छन्, मैले के गर्न सकिन्छ भन्ने कुरा लिएर म जान्थेँ। त्यही क्रममा नेपालगञ्जमा राजा ज्ञानेन्द्रको सवारी हुने भयो, त्यहाँ अभिनन्दन गर्ने कार्यक्रम थियो। त्यो अभिनन्दन कार्यक्रममा सुर्खेतबाट हामी जाने कुरो थियो र 110वटा गाडी सुर्खेतबाट जाने भएर जिल्ला विकासको त्यो प्राङ्गणमा चाहिँ गाडीहरूको व्यवस्था गरेको थियो। मेरो गाउँको घरमा चाहिँ त्यतिखेर जनयुद्धका अथवा विरोधी कसले लगायो थाहा छैन मलाई, माओवादीकै नाममा आउँछ अहिले, आगो लगाइयो र मेरो घर जल्यो। घर जल्दा म आगो निभाउन गइनँ। मैले के गरेँ भनेदेखि म नेपालमा जानुपर्छ, राजालाई सुर्खेत ल्याउनुपर्छ, राजालाई सुर्खेत ल्याएर सुर्खेतको विकासको कुरा चाहिँ राजाको कानमा पारिदिनुपर्छ र यो ठाउँमा चाहिँ केही न केही गराउनुपर्छ भन्ने उद्देश्य राखेँ र नेपालगञ्ज गएँ म। त्यसपछि फर्केर सुर्खेत आइसकेपछि यहाँ पनि राजालाई अभिनन्दन गर्ने कुरा गरेर मैले दर्शन भेट पाएँ। भेट पाउने क्रममा मैले सुर्खेतको विकास निर्माण, राजा वीरेन्द्रले खास गरी सुर्खेतलाई माया गरेको कुरा, राजा वीरेन्द्रको भाइ भएको नाताले राजा ज्ञानेन्द्रले पनि सुर्खेतलाई माया गर्नुपर्ने कुरा कन्भिन्स गरेँ। करिब 92 मिनट उहाँसँग चाहिँ मेरो कुराकानी भयो। त्यस क्रममा मैले क्षेत्रीय अस्पताल जो 30 बिघा जग्गा छुट्याएर पनि नेपालगञ्जमा क्षेत्रीय अस्पताल बनाउने कुरा थियो, त्यो नेपालगञ्जका साथीहरूसँग झगडा गरेर उनीहरूले स्वास्थ्य मन्त्रीलाई प्रस्तुत गर्न लागेको प्रोफाइल च्यातेर, एयरपोर्टमा त्यो कुरा भएको थियो घटना, च्यातेर मैले सुर्खेतमा क्षेत्रीय अस्पताल बनाउने पहल सुरु गरेँ। सर्वदलीय बैठक बोलाएँ, सर्वदलीय बैठकमा साथीहरू आउनुभयो। अहिले पनि मलाई भन्नुहुन्छ तपाईँले पहल गर्नुभयो, राम्रो गर्नुभयो भनेर। क्षेत्रीय अस्पताल स्थापित गर्नका लागि मैले पहल गरेर त्यो क्षेत्रीय अस्पताल अहिले स्थापित भयो। नभए जम्मा 15 बेड थपिदिए नेपालगञ्ज भेरी अञ्चल अस्पताललाई क्षेत्रीय अस्पताल बनाउन सकिन्थ्यो। उनीहरू त्यो पहलमा लागिराखेका थिए, त्यो कुरा खोसेर ल्याउने काम गरियो। र त्यही क्रममा यो क्षेत्रीय सदरमुकाम सुर्खेत रहने मध्यपश्चिमको, तर सम्पूर्ण क्षेत्रीय कार्यालय सुविधा पाउने कारणले नेपालगञ्ज बस्ने गर्थे। अनि त्यही राजाको दर्शन भेटको क्रममा मैले त्यो कुरा राखेँ र क्षेत्रीय कार्यालय सबै सुर्खेत सार्नुपर्छ, यो निर्देशन हुनुपर्छ राजाबाट भनेर भनेपछि राजाको फिर्ती सवारी लगत्तै 10वटा निर्देशन भयो, त्यसभित्र त्यो पनि पर्यो र रातारात क्षेत्रीय कार्यालयहरू सुर्खेत आए। पछि परिस्थिति परिवर्तित भयो, सुशील कोइरालाको फेरि वर्चस्व कायम भयो, नेपालगञ्ज फेरि क्षेत्रीय कार्यालय रातारात फर्केर गए। हामी क्षेत्रीय सदरमुकामको रूपबाट रहे तापनि त्यतिखेरका हाम्रा जिल्लाका नेताहरू जो हुनुहुन्थ्यो अग्रपङ्क्तिमा रहेका, उहाँहरूले रोक्न सक्नु भएन। मलाई असाध्यै दुःख लाग्छ, किनभने आफ्नो ठाउँको लागि केही गर्न सकिन्न भने राजनीति किन गर्ने, किन यो क्षेत्रमा हामी लागिरहने? हामीले जबरजस्ती त्यो गएका कार्यालयहरू फर्काएर सुर्खेत ल्याइसकेको अवस्थामा त्यसलाई रोक्न सक्नु पर्थ्यो उहाँहरूले। अहिले त 6 नम्बर प्रदेशको सदरमुकाम सुर्खेत हुनुपर्छ अथवा यो राजधानी सुर्खेत हुनुपर्छ भन्ने कुरा छ नि, यो कुरामा त्यसले टेवा पुर्याउँथ्यो नि। अहिले अन्ततोगत हुने भयो। त्यतिखेर उहाँहरू आफ्नो ठुलो नेताको प्रभावमा परेर उहाँहरूले लुज गर्नुभएको अवस्था छ। त्यसको चाहिँ उहाँहरूले आत्मग्लानि उहाँहरूलाई हुनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै यस्तै कुराहरू गर्दै आफ्नो जीवनका चाहिँ केही सुख दुःखका कुराहरू अथवा यसलाई उपलब्धि भनौँ अथवा सेवा गर्न पाएको भनौँ अथवा नपाएको भनौँ, गर्नुपर्ने कुराहरू धेरै छन् यहाँ, त्यस्तै त्यस्तै भएर बित्या छ।
तपाईँको यो जीवन भोगाइलाई सम्झिएर एकचोटि आफैले आफ्नो जीवनलाई फर्केर हेर्दा के लाग्छ, जीवन के रहेछ?
जीवन सम्झिनेलाई फुल, नसम्झिनेलाई काँडा हो। म सकारात्मक सोचको मान्छे, म कुनै पदमा पुगौँ नपुगौँ, जीवन त जीवन नै हो नि, होइन? हामी जतिखेर पनि खुसी रहनुपर्छ, हामीले खुसी बाँड्न सक्नुपर्छ, अरूको दुःखमा साथ दिन सक्नुपर्छ र अरूको अनुहारमा भएको मुस्कानलाई आफ्नो मुस्कान सम्झिनुपर्छ भन्ने चाहन्छु। अन्ततोगत प्राप्ति केही पनि होइन। म आध्यात्मिकमा पनि विश्वास गर्छु। म जुनसुकै पदमा पुगौँ, यो संसारमा जतिसुकै मानिसहरू जुनसुकै पदमा पुगुन्, चाहे हिटलर हुन्, होइन, चाहे महात्मा गान्धी हुन्, चाहे जुनसुकै व्यक्ति किन नहोस्, लिएर जाने केही पनि रहेनछ। सबै चिज यहीँ छोड्नु पर्ने रहेछ। लिएर जाने यति मात्र रहेछ, मरेर गइसक्दा 2-4 दिन सम्झिने, 2-4 वर्ष सम्झिने अथवा आएको पुस्ताले सम्झिने। जस्तो महात्मा गान्धीलाई भारतमा एउटा महान व्यक्तिको रूपबाट अथवा भगवानकै रूपबाट मान्छेले मान्छन्, नेल्सन मण्डेलालाई त्यस्तै मान्छन्, होइन? त्यस्तै धेरै उदाहरणहरू छन्। त्यो उदाहरण बन्न सकियोस्, धेरै ठुलो संसारैभरिको बन्न नसके पनि आफ्नो ठाउँको, आफ्नो देशको, आफ्नो परिस्थिति, आफ्नो परिवेशको बन्न सकियोस् र त्यो उदाहरणबाट अरूले केही सिकुन् भन्ने चाहन्छु। र जीवन भोगाइको क्रममा भोग्दै जाने कुरालाई त कसैले नकार्न सक्दैन, जे आउँछ त्यो भोग्नुपर्छ। जे भोगे पनि अन्तिममा प्राप्त हुने शून्य हो, शून्यभन्दा केही पनि छैन। हाम्रो नश्वर शरीर हामीले त्यागिसकेपछि पनि हाम्रो आत्मा शून्यमा पुग्छ। त्यहाँ पुगिसकेपछि मात्र शान्ति हुने हो, त्योभन्दा अगाडि शान्ति छैन। त्यसैले जीवनमा प्राप्ति केही पनि होइन। पद भनेको पनि प्राप्ति होइन, पद त साधन मात्र हो, एउटा माध्यम मात्र हो।
म कुनै पदमा जस्तो अहिले सुर्खेती जनताले मलाई समानुपातिकमा भोट हालिदिनु भयो, ल मुकुन्द श्यामगिरी काम गर्ने मान्छे हो भनेर भोट हालिदिनु भयो, मैले जितेँ अथवा म आएँ काम गर्ने परिस्थिति, मैले 2-4 वर्ष काम गर्छु, सेवा गर्छु, त्यसपछि त्यो त फेरि निरन्तर रहिरहने कुरा होइन नि। बुढो हुन्छु भोलि, मैले यो शरीर त्याग्नुपर्ने परिस्थिति आउला, त्यागौँला र अन्ततोगत प्राप्ति केही पनि छैन। त्यसैले हामीले निस्वार्थ भावले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा पनि आइपुगेका छौँ। यो कार्यक्रमको समय अवधिभित्र हजुरले भन्न चाहेको, हामीले सोध्न छुटाएको त्यस्तो केही छ?
खासै कुरा त्यस्तो मलाई केही लागेन। अब निर्वाचन आएको छ, निर्वाचनमा मलाई मेरो पार्टीले समानुपातिकतर्फ प्रदेश सभाका लागि उम्मेदवार बनाइदिएको छ। मेरो गुनासो एउटै छ, मैले एउटा पम्पलेट पनि निकालेको छु, त्यसमा चाहिँ मेरो अपिल भनेर राखेको छु। मेरो जीवन क्रममा मैले राजनीतिक अथवा सामाजिक क्षेत्रमा काम गरेर काम गर्ने अवसर पाइनँ। जुन काम गर्ने अवसर पाएँ त्यो छोटो अवधि र त्यस्तै परिस्थितिमा पाएँ। त्यसैले मनले चाहेर यो काम गर्न पाए हुन्थ्यो, यो ठाउँको यति विकास गर्न पाए हुन्थ्यो भन्ने मसँग धेरै भिजनहरू छन्। मैले संसारका केही देशहरू घुमेको छु, हेरेको छु, देखाएको छु। त्यो स्थितिमा यो ठाउँको पनि विकास गर्न पाए हुन्थ्यो र भविष्यमा चाहिँ एउटा सुन्दर सहर अथवा सुन्दर ठाउँ बन्न सकोस् भन्ने लाग्छ। त्यो कुरा चाहिँ प्राप्त गर्न पाएको भए अथवा त्यो पदमा पुग्न पाएको भए केही गर्न पाएको हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ। यो अहिलेको निर्वाचनको प्रक्रियामा मलाई चाहिँ एकपटक सेवा गर्ने अवसर सुर्खेती जनताले दिनुभयो भने, किनभने यो अहिले 10वटा जिल्लाको भोट काउन्टिङ हुन्छ समानुपातिक तर्फको प्रदेश सभाको भएको हुनाले र नम्बर 1 मा नाम भएको कारणले पाउन सक्ने सम्भावना छ। सुर्खेती जनताले अलिकति मद्दत गरिदिनु हो भने म यो प्रदेश सभाको सदस्य बन्न सक्छु। प्रदेश सभाको सदस्य बनेपछि मेरो हातमा केही जिम्मेवारी आउँछ। जिम्मेवारी आएपछि मैले यो ठाउँको विकास गरेर, यो ठाउँको उन्नति गरेर जान पाऊँ भन्ने मेरो चाहना छ। त्यति मात्र कुरा हो, खासै अरू त सबै तपाईँहरूले सोधिसक्नु भएको छ, खासै छैन। र मेरो त्यो आग्रहलाई चाहिँ हुबहु राखिदिन म आग्रह गर्छु।
हस्, तपाईँको व्यस्त समयका बावजुद चुनावको बेला छ, धेरै प्रचार गर्नु थियो, धेरै ठाउँमा पुग्नु थियो, धेरै आफन्तलाई भेट्न थियो, अझ यस्तो बेलामा पुगेन भने अझ रिसाउनुहुन्छ। यति धेरै व्यस्त समयका बावजुद पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आफ्नो जीवन भोगाएका, आफ्ना यात्राका तिता मिठा कुराहरू हाम्रो माझमा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। र मलाई यो अवसर दिनुभयो। खास गरी घर दैलोमा पुग्ने त दुईवटा खुट्टाले हिँडेर दौडेर कति घरमा पुग्न सकेला, कति घरमा पुग्न नसकेला, तर यो टेलिभिजनको माध्यमबाट तपाईँहरूले हरेक घरमा पुर्याइदिने कोसिस गर्नुभयो, त्यसका लागि म आभारी छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सफलताको कामना गर्न चाहन्छु र सुर्खेती जनतालाई पनि एकपटक सेवाको अवसर दिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हवस् त, कार्यक्रम व्यक्ति विशेष आजलाई यति नै। अर्को बसाइमा अर्का विशेष व्यक्ति र उहाँका जीवन भोगाइका तिता मिठा प्रहरहरू लिएर यहाँको माझमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम छायाङ्कनमा सहयोग गर्नुहुने साथी रेशम प्याकुरेल, कार्यक्रमका डाइरेक्टर निर्मल प्याकुरेललाई धेरै धेरै धन्यवाद दिँदै यस्तै विशेष व्यक्तिका विशेष जीवन भोगाइका तिता मिठा प्रहरहरू आफूलाई पाइक पर्ने समयमा हेर्नका लागि श्रीनाथ अनलाइन टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गरी आफूलाई पाइक पर्ने समयमा हेर्न सक्नुहुन्छ भन्दै समावेशी टेलिभिजनमा सहयोग पुर्याउने दाजु पारसलाई पनि धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता चिन्तामणि कँडेल आजको बसाइबाट बिदा हुने आज्ञा चाहन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।